नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार छबी बैरागी घिमिरे। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हिमशिखर टेलिभिजन लगायत यो कार्यक्रम सञ्चालन गर्नुहुने साहित्यकार घनश्याम पथिकज्यू, तपाईँलाई फेरि पनि नमस्कार।
हजुर, मैले बीबी सारा देखाएँ दर्शक श्रोता सम्पूर्णमा, तपाईँलाई त के देखाइरहने होइन। आज हामी बीबी साराभित्रै छिर्छौँ, यसैभित्र यही परिवेशमा झुम्छौँ। तर अलिकति के भन्न मन लाग्यो भने सुरुवातमा अब त यो पहिरनमा आइसकेर जीवनलाई बुझिसक्नु भएको अनि त्यो माला पहिरिसक्नु भएपछि त कतै यो बैरागी भन्ने शब्दले अलिकति नकारात्मक भूमिका पो खेल्छ कि नाममा जस्तो लाग्यो मलाई भन्दा भन्दै नि।
हजुर, बैरागी भन्ने शब्दले बीबी साराप्रति केही गर्छ कि भन्ने विषयमा नकारात्मक भूमिका खेल्दैन। वैराग्य भनेको त तपाईँको सकारात्मक पाटो हो नि त,
ए मैले चाहिँ नकारात्मक बाटो लिएछु।
मेरो बुझाइ। किन भन्दाखेरि वैराग्य अथवा बैरागी भनेको चाहिँ यसको खास मैले बुझेको चाहिँ शाब्दिक अर्थ चाहिँ के भन्दाखेरि कुनै पनि विषयमा एक मात्रै विषयमा समर्पित जो व्यक्ति हुन्छ त्यो बैरागी हो। मेरो विषयवस्तु भनेको थाहा छँदैछ, साहित्य हो,
त्यसो त विद्या वारिधि गर्नु र बैरागी त उस्तै पो भयो त।
उस्तै नै हो। विद्यावारिधि पनि त त्यही त हो।
त्यही त हो नि।
हो तपाईँको, किनभने वैराग्य अर्थात् बैरागीलाई त्यो एउटा कस्तो भन्नुहुन्छ भने त्यो चाहिँ समर्पण, त्यसप्रति समर्पित हुनु हो क्या, त्यसमा झुक्नु हो, अर्थात् आबद्ध हुनु,
समर्पित हुनु, कतै दायाँ बायाँ नसोचिकन एकोहोरो त्यसैमा मात्रै लागिरहनु, त्यही गर्नु
नसोचिकन। विद्यावारिधि गर्नलाई पनि त त्यो विषय जुन विषयवस्तुमा छ त्यसमा निर्लिप्त नलागिकन त हुँदैन।
हुँदैन,
अब त्यसलाई बैरागी नै भनेर भनिहाल्दा पनि अब उहाँ विद्यावारिधिको आफ्नै पाटो पदवी छँदैछ, तर अवस्था चाहिँ त्यस्तै त्यस्तै हो।
पाटो छ। भनेपछि तपाईँ साहित्यको एकोहोरो विद्यार्थी,
एक हो विद्यार्थी,
बैरागीलाई यसरी बुझौँ।
त्यसरी बुझौँ, त्यसरी बुझौँ।
अब म बीबी सारातिर गएँ।
हजुर,
तपाईँको पहिलो आख्यान
दोस्रो आख्यान।
उपन्यासको, उपन्यास चाहिँ पहिलो, दोस्रो पहिलो कुन पो थियो?
हजुर हजुर, उपन्यास दोस्रो। पहिला केवल तिम्रै लागि भन्ने थियो।
ए, केवल तिम्रै लागि।
हजुर,
खैर त्यो अलिकति पाठकमाझ अलिक कम आएछ के अरे भएकोले मैले सम्झिन सकिनँ।
धेरै अगाडिको भएकाले गर्दा पनि अनि त्यो भएर।
बीबी सारा भने अहिले सबैले सम्झिरहनु भएको छ।
हजुर
अहिले पछिल्लो चरणमा जेन्जीको आन्दोलनताका रोकिएका जस्तो देखिरहेका छन् के पुस्तकहरू नि।
हजुर हजुर हजुर
जेन्जीको आन्दोलनले रोकिएका पुस्तकहरू दसैँ तिहार पछाडि भट्टाभट र त्योभन्दा अगाडि बजारमा अलिअलि मात्रै आएकाहरू एक पाटोमा सबैको ध्यान उता गएको हुनाले खास विज्ञापन अनि साहित्यिक कार्यक्रमहरू पनि भएनन्।
हजुर हजुर
अहिले अकस्मात यति धेरै पुस्तकहरू बजारमा आइसके नि, साँच्चै पाठकलाई त भ्याइ नभ्याइ छ पढ्नलाई।
हजुर हो।
अब त्यो बिचबाट बीबी सारा कसरी छान्ने, किन छान्ने?
यो ठ्याक्कै कस्तो भयो भन्दाखेरि भदौ 14 गते यसको विमोचन भयो काठमाडौँमा। यसलाई फिनिक्स बुक्सले प्रकाशन गर्यो।
गर्यो
त्यस पछाडि त्यो निस्किएर बाहिर ऊ हुने बेलैमा, जस्तो अब डिस्ट्रिब्युसन एउटा हुने बेलैमा चाहिँ ठ्याक्कै आन्दोलन एक हप्तापछि त्यस्तो भइदियो।
भयो एक हप्तापछि।
अनि सामाजिक सञ्जाल त्यतिखेर बन्द भएको समय होइन, अनि त्यसले एक किसिमको तपाईँले भनेको ठ्याक्कै हो, त्यो असर गर्यो नै।
हो त। हो।
दसैँ आउनको जस्तो घटस्थापनाको समयसम्मलाई धेरै नै असर गर्यो।
असर गर्यो। घटस्थापनापछि दसैँ लागिहाल्यो, दसैँ लागिसकेपछि मान्छेलाई तिहारले छोपिहाल्छ।
हजुर, तिहारले छोयो।
अब तिहार सकेपछि यसरी निस्किएका छन् पुस्तक बजारमा, छान्नै गाह्रो भइसक्यो।
हजुर, ती अहिले छान्न गाह्रो छ। तर बिबिसारा किन छान्ने भन्ने विषयमा चाहिँ यो एउटा भुइँ मान्छेको कथा हो। भुइँ मान्छे भित्र त्यहाँ अनेकौँ तपाईँको चाहिँ कथाहरू, कथाभित्रको कथाको एउटा कोलाज छ। यो भित्र समाज छ तपाईँको हुँदाहुँदै अहिलेको यो नयाँ युवा पुस्ताहरूका लागि चाहिँ अहिले जति पनि पुस्ताहरू, नयाँ पुस्ताहरू एउटा डिप्रेस्ड भइरहेको अवस्था, निराशा,
निराशा।
अब देश यस्तै छ, गर्न सक्ने केही छैन, मानिलिउँ गरिबी, कतिपय तपाईँको अभिभावकविहीन, हरेक तपाईँको पक्षबाट भइराखेको यो जुन एउटा निराशा छ, त्यो निराशाबाट बाहिर निस्किने एउटा दबाई पनि हो बिबिसारा।
आहा।
मैले त्यो दबाई लेखेको हो खासमा, किनभने एउटा भुइँ मान्छे जो कोही नै छैन, एउटा तपाईँको त्यसको त्यो मानिलिउँ अनाथ हो, उसको अगाडि पनि छैन पछाडि पनि छैन, उसले भनेको सडकमै जीवन बिताउनुपर्छ भन्ने जुन देखिएको बाध्यता समाजको, त्यो बाध्यताबाट यदि त्यो तपाईँको कोही नै नहुने मान्छेले पनि यदि भित्र उसको मनोबल र तपाईँको चाहिँ जुन इच्छा हुन्छ नि, इच्छा शक्ति हुन्छ नि, त्यो शक्ति यदि तपाईँले प्रचुर आफूले राख्न सक्यो भने त्यसले सगरमाथा चुम्न सक्छ भन्ने यो भित्र छ।
भनेपछि भूत बिर्सिसकेकाहरू, भविष्य थाहा नपाएकाहरू वर्तमानमै दृढ शक्ति र दृढ इच्छाले अगाडि बढ्दै जाँदा चुमेका सफलताहरू।
हजुर, थाहा नपाएकाहरू, हजुर, पक्कै पनि पुचुमेका सफलताहरू। र अर्को कुरो के छ भने अभिभावक भएर पनि मान्छे अनाथ हुन्छ र अभिभावक नहुँदा पनि मान्छे अनाथ हुन्छ विषय त्यो पनि छ यो भित्र। त्यसको स्पष्टीकरण दिएको छु।
कति मिठो। यो बिबिसारा त हरेक पाठकले पढे जस्तो लाग्छ के मलाई, किन भन्नु न, मेरो आफ्नै दृष्टिकोण, मैले त यसको समालोचना मात्रै पढेको छु होइन, पुस्तक पढ्ने क्रममा छु, अब ढाँट्नु हुँदैन, ठ्याक्कै भनिन्छ।
हजुर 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 हजुर
तपाईँ त अध्यात्मको विद्यार्थी पनि नि त,
हजुर
मान्छेहरूलाई अध्यात्म मनपर्छ, अनि एकजना आध्यात्मिक व्यक्तिले लेखेको पुस्तकमा त पक्कै एउटा सिमानाभन्दा अलिकति माथितिर गएर लेखिएका आध्यात्मिक चिन्तनहरूबाट पात्रहरू जन्मिएका होलान्, ती पात्रहरूले सङ्घर्ष गरेका होलान् अनि सफलता चुमेका होलान्।
हजुर,
यो दृष्टिकोण मैले राख्थेँ। अब तपाईँले यो दृष्टिकोण म जस्तै पाठकले राख्ने पाठकहरूलाई के भन्नुहुन्छ?
त्यो भित्र दर्शन पाउनुहुन्छ।
खोजेकै त्यही थियो।
यो बिबिसाराभित्र तपाईँको जीवन एक मात्रै हो भन्ने दर्शन पाउनुहुन्छ। अर्थात् मान्छे हामी यो संसारका भिडमा छौँ, परिवारका भिडमा छौँ, आफन्तका भिडमा छौँ, तर सोच्नुहोस् त तपाईँ एक्लै हो कि होइन?
एक्लै हो।
हो, त्यही दर्शन पाउनुहुन्छ यो भित्र। यथार्थभन्दा बाहिर तपाईँको कुनै कुरै छैन। दर्शनले त यथार्थ दिने हो।
हरेक पाठकले आफू भेट्छ पुस्तकमा।
हरेक पाठकले भेट्छ।
त्यसमा उमेर समूहको केही अन्तरता छ कि छैन, अथवा यो समूहले चाहिँ आफू भेट्छ, यो समूहले चाहिँ भेट्दैन भन्ने केही छ?
यसमा 7 वर्षको बच्चादेखि तपाईँको वृद्ध अवस्थासम्मको व्यक्तिले, जसको एउटा मानिलिउँ 70, 75, 80 पुग्न त्यो एजसम्मको भनेको एउटा जीवनको अन्त्य नै भनौँ न, एउटा मान्छेको शरीरको त्यतिसम्मको पात्रहरू हुनुहुन्छ भित्र। पात्रभित्रको पात्र र कथाभित्रको कथाको एउटा कोलाज हो।
खैर, म एकैछिन बिबिसाराबाट थोरै बाहिर निस्केँ।
हजुर हजुर
साहित्य लेखन अनि तपाईँको ओशो होइन, ओशोमा ध्यान गर्नुहुन्छ, के भिन्नता छ ओशोको ध्यान अनि साहित्य लेखन?
हजुर हजुर।
दुवै साधनाको रूपमा बुझ्छु म।
मलाई चाहिँ के लाग्छ भने यी दुईटा पाटाहरू चाहिँ एउटा लेखक चाहे जोसुकै होस्, मैले ओशोको दर्शन मान्नुपर्छ भन्ने होइन, चाहे त्यो दर्शन जुनसुकै तपाईँको सम्प्रदायको होस्, तर सत्य
होइन।
र तपाईँको यथार्थ आजको भौतिकवादी युगसँग सम्बन्धित हिजोको तपाईँको पनि समय अग्रजलाई सम्मान गर्दै अर्थात् हिजोका कुराहरूलाई आत्मसात गर्दै अहिले वर्तमानलाई अर्थात् वर्तमान चलिरहेको अवस्थालाई गर्नका लागि अर्थात् त्यसमा आफू समाविष्ट हुनका लागि तपाईँले त्यो यो आध्यात्मिक पाटो र लेखनको पाटो बराबर लिएर जानुपर्छ एउटा लेखकले भन्छु म चाहिँ,
कस्तो राम्रो आध्यात्मिक पाटो र लेखनको पाटो सँगसँगै लिएर जानुपर्छ।
सँगसँगै लिएर जानुपर्छ।
अध्यात्मभित्र साहित्य छ नि,
अध्यात्म नै साहित्य हो,
साहित्यभित्र अध्यात्म छ कि छैन? त्यसो भए
साहित्यभित्र चाहिँ अध्यात्म ल्याउन सक्नु पर्यो।
अहिले लेखिरहेका जो लेखिरहेका कविता छन्, गजल छन्, जुनसुकै विधा हुन्, कतिको अध्यात्म आउन सके?
हजुर हजुर, मैले अघि भनिहालेँ अलिकति। अब के हुन्छ भन्दाखेरि त्यसमा लेखकमा भर पर्ने कुरा हो। लेखक साधना भनेको निरन्तरता हो, अध्ययन हो, तपाईँको त्यो क्षेत्रगत विधागत विषयको ज्ञान हो। त्यो विषयमा त्यो लेखकले लेख्ने अर्थात् उसको ब्याकअप के छ, केबाट अर्थात् कसरी ऊ त्यसबाट तपाईँको चाहिँ उसबाट निस्किने चिजहरू कसरी निस्किराखेका छन्, केबाट निस्किराखेका छन्। तपाईँको कल्पना र भावनाले मात्रै त साहित्य सम्भव छैन, पक्कै पनि यो तपाईँलाई पनि थाहा छ,
अब यतिले मात्रै चल्दैन, समय फेरिसक्यो।
चल्दैन, समय फेरिसक्यो। किनभने मैले एउटा पहिला कविता पनि लेखेको थिएँ, हामी जहिल्यै तपाईँको हिमाल हाँस्छ डाँफे नाच्छ, तपाईँको गुराँस उता के गीत गाउँछ के भनेर दुनियाँ बिम्बहरू अर्थात् तपाईँको प्रतीकहरू प्रयोग गर्नुभयो अग्रजज्यूहरूले। अब अझै हामीले अग्रजकै ले लेखिसकेर जाइसक्नुभयो, उहाँहरूले त हामीहरूलाई दिइसक्नुभयो यो विषय छ है भनेर। अब अझै हामीले हिमालय नाच्छ गुरा डाँफे नै नाच, अरे हिमालय हाँस्छ गुरा डाँफे नै नाच्छ भनिरहँदाखेरि अब हिमालले विद्रोह कहिले गर्छ, डाँफे कहिले आन्दोलनमा निस्किन्छ?
आहा आहा आहा,
तपाईँको विद्रोह हिमालले गर्नुपर्ने कारण के हो भन्दाखेरि अहिले तपाईँको त्यहाँ पर्यावरण कस्तो भइरहेको छ होइन?
कस्तो भएको छ, मिठो मिठो।
हेर्नुहोस्, डाँफेहरू तपाईँको किन लोप भइरहेका छन्, मारिरहेका छन्, अर्थात् त्यसको बस्ने तपाईँको वातावरण, त्यो जङ्गल, त्यो परिवेश, त्यो किन तपाईँको केबाट तपाईँको चाहिँ पर्यावरणको क्षति भइरहेको छ, किन विद्रोह गर्दैन, त्यो किन आन्दोलनमा, अब चाहिँ यो पो गर्नुपर्छ होला भन्नु सक्ने क्षमता चाहिँ अब हुनुपर्छ।
कति मिठो कुरा। मैले विश्राममा जानुपर्ने भयो।
हजुर,
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार छबी बैरागी घिमिरे। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद छ।
जस्तो हामी विश्राम अगाडि अध्यात्म अनि साहित्य, साहित्यमा अध्यात्म ल्याउनु पर्ने भन्ने जति आइरहेको छैन, तर अध्यात्मभित्र अथाह साहित्य छ भन्नुभयो।
अथवा साहित्य छ।
मलाई यो साहित्यको एउटा पाटोमा अहिले म पनि यसो अध्ययन गर्दैछु थोरै बहुत।
हजुर हजुर
हाम्रा हिन्दू ग्रन्थहरू छन् नि, त्यसको बारेमा पनि धेरै साहित्य लेखियो, लेखिँदैछ पनि अझै, होइन?
हजुर हजुर हजुर
अनि त्यहाँ विशेष गरी गीतामा अनि महाभारतमा राजनीतिक कुराहरू साहित्य पनि मैले अथाह भेट्छु कि त्यहाँ सुन्दै गर्दा।
हजुर हजुर।
तिनीहरूलाई अहिलेको परिवेशमा समय सान्दर्भिक रूपमा अझै लेखिनुपर्ने जरुरी छ कि अझै अध्ययन गर्नुपर्ने जरुरी छ कि लेखेर यो नसकिने महासागरै हो?
हामीहरूले जो हामीसँग शास्त्रहरू छन् ती आदिकालसम्मका लागि लेखिएका साहित्यहरू हुन्। जस्तै वेद जो छ, यो पूर्वीय सभ्यताकै पहिलो तपाईँको शास्त्र जो चाहिँ ब्रह्मद्वारा लेखिएको भनिएको छ।
हो।
ब्रह्म म चाहिँ कसरी मान्छु भनेदेखि अब मान्नेको फरक फरक तरिका हुन्छ। ब्रह्माले लेखेको वेद भन्ने कुरा छ। ब्रह्मा र ब्रह्म कुरो एउटै हो, बुझ्नुभयो?
बुझेँ।
यो तत्त्व हो, तत्त्व ब्रह्म भनेको ज्ञान, ज्ञानबाट लेखिएको वेद हो।
ज्ञान।
म चाहिँ यसरी मान्छु। अब ती ज्ञानबाट त्यतिखेर लेखिएका ती शास्त्रहरू अबको आदिकालसम्म अझै पनि ती पर्याप्त छन्। हामीहरूले पढ्नु चाहिँ जरुरी छ, अध्ययन गर्नु र हासिल गर्नु चाहिँ जरुरी छ। ती फेरि पुनर्लेखन गरिरहनु पर्ने जरुरी छैन।
छैन।
त्यसबाट तपाईँले बुझ्ने, मैले जसरी अहिले बुझेँ नि, एउटा थोरै कुरा भने, त्यो मैले बुझेको कुरालाई चाहिँ अब बाहिर निकाल्ने हो। तपाईँले बुझेको कुरा चाहिँ
त्यसमा त फरक फरक दृष्टिकोण आउँछ नि त।
दृष्टिकोण आउँछ नि त, अनि पो त्यो कुराको महत्त्व हुँदै जान्छ अथवा बढ्दै जान्छ त्यसको विषयवस्तु।
जान्छ।
तपाईँको जे भनिएको छ त्यसैमा मात्रै तपाईँको यथास्थितिवादमा रहियो भने तपाईँको प्रगति हुँदैन,
पठन दायरा पनि साँगुरो बन्छ।
साँगुरो बन्छ।
किन?
विषय चाहिँ यही हो।
हो हो, पक्कै पनि। भनेपछि हामीलाई त पूर्वीय दर्शन जो हामी लिएर अगाडि बढिरहेका छौँ, त्यसो भए त हामीलाई त पर्याप्त साधना गर्ने ठाउँ रहेछ नि।
हजुर, साधना गरेर सक्ने ठाउँ नै छैन।
छ नि।
अर्को कुरा सकिँदै सकिँदैन यदि ती पठन सामग्रीहरूको विषयका कुराहरू।
सकिँदै सकिँदैन।
अर्को भनेको त तपाईँको हामी यस्तो मुलुकमा छौँ कि तपाईँको त्यो महाविश्वविद्यालय नै हाम्रो तपाईँको चराचर यहीँको हाम्रो भूगोल छ कि महाविश्वविद्यालय, यो पढेर सक्ने अवस्थै छैन।
त्यो पनि हो। हो हो हो, महान महान।
हेर्नुहोस् है, हामी अलिकति यहाँबाट अलिकति यसो मासतिर पुग्यौँ, त्यहाँ तपाईँको अग्ला अग्ला पहाडहरू आइपुग्छन्। यहाँको मौसम र त्यहाँको नै फरक परिहाल्छ। हेर्नुहोस्, एक घन्टाको बाटोमा हेर्नुहोस्, देख्ने दृश्यहरू फरक देखिन्छन्, देख्ने मान्छेको तपाईँको चाहिँ जुन प्रकृति नै फरक छ त्यहाँको भन्नाले बसोबास, खानपानदेखि लिएर रहनसहन हरेक कुराहरूको हामी अलग अलग देख्छौँ।
एक घन्टा हिँड्नु बाटोमा।
हामीसँग त यहीँ पर्याप्त छ त, होइन? शास्त्रभन्दा पनि धेरै शास्त्र त यहीँ छन् हामीसँग। यसलाई अध्ययन गरौँ न,
यसैलाई लेखौँ।
यसैलाई लेखौँ न। मेरो चाहिँ विचार यो हो, जसले तपाईँको भूगोल र माटोको तपाईँको सुगन्ध दियोस् र यो तपाईँको हाम्रो आफ्नो भूगोल आफ्नो माटो नै चिन्न हामीहरूले नसकेर बाहिर बाहिर कुदेर अरू अरू कहाँ कहाँ पुगेर यो गरेर खासै तपाईँको म त्यस्तो खालको केही पनि देख्दिनँ। आखिरी तपाईँको अमेरिकामा हुने माटो र नेपालमा हुने माटोको त्यो पिएच फरक होला, त्यसको मापन तरिका अलग अलग, उताको अमिलो होला, यताको गुलियो होला, उताको तितो होला, यताको पिरो होला, त्यो आफ्नो ठाउँमा छ। त माटो माटै हो।
माटो माटो। अमेरिकनहरूले उनीहरूको माटोलाई जति माया गर्छन् हामी पनि त्यति नै माया गर्छौँ,
त्यति माया गरौँ र यहाँ गरौँ न, यहीँ छ सबै थोक भन्न खोजेको मैले।
गर्नु पनि पर्छ।
पर्छ।
भनेपछि साहित्यकारहरूले कहिलेकाहीँ चाहिँ आफ्नो धरातल बिर्सिरहेका छन्, आफू जन्मेको हुर्केको ठाउँ बिर्सिरहेको अवस्था पनि रहेछ।
त्यो त्यही कमी अहिलेको पठन संस्कृति हेर्नु न, खच्किएको कारण हामीलाई प्रविधि, अहिले म प्रविधिमा छु, यहाँ तपाईँले प्रविधिकै माध्यमबाट बोलाउनु भयो होइन।
हो हो हो,
हिजो किताबहरू पढेर कोही पढ्ने व्यक्तिले तपाईँको पढिदिएर अरूहरूले त्यो श्रुतिको समय थियो, सुन्ने नै समय।
सुन्ने समय थियो।
आज पनि यो त्यसै त्यही डेभलप, त्यही विकास भएर अब यो कुरा हामी भिजुअल अर्थात् त्यसको दृश्यसहित, सबै दृश्यसहित हामीहरू तपाईँको चाहिँ सुन्ने नै हो नि त। अब तपाईँ र मैले गरेका कुरा सुन्ने नै हो नि त, अलिकति फरक विषयमा त्यो। तर यसैलाई मात्रै हामीहरूले बेसी प्राथमिकता दिएर जब हाम्रा अहिले शास्त्रहरू अर्थात् हाम्रा हिजोका दस्तावेजीहरू पछाडि पर्नुको कारण अर्थात् हामीहरू पठन संस्कृतिबाट खस्किँदै जानुको कारण विषय नै यही हो। तर हजुरलाई म एउटा उदाहरण दिइहाल्छु, सायद तपाईँले सुन्नु देख्नु पनि भएको छ।
हुन्छ।
हामी चाहिँ अल्पविकसित देशमा भएर के के नपाए जस्तो भएछौँ, बुझ्नुभयो नि।
ए अँ अँ
तर त्यो हामीभन्दा उहिल्यै 40-50 वर्ष अगाडि यो प्रविधि हासिल गरिसकेका मान्छेहरू चाहिँ विदेशका, जो युरोपियन देशका हुन्, अरू देशकाहरू हुन्, उनीहरू चाहिँ किताब त्यो रेस्टुरेन्टमा बस्दा पनि किताब पढिराखेका छन्, ट्राभल गर्दा प्लेनमा पनि किताब पढिरहेका छन्। हामी चाहिँ त्यहाँ अगाडि त्यो सिटको अगाडि राखिदिएको टिभी घोचेको घोचे गरेका छौँ, उनीहरू चाहिँ त्यो टिभीको मतलब छैन, किताब मजाले पढिरहेका छन्।
यसो भयो जस्तो लाग्यो मलाई त्यसमा चाहिँ।
हजुर
जस्तो उनीहरू पहिले नै विकसित भए, तिनीहरू सबै प्रयोग गरेर वाक्क दिक्क भइसके र अन्तिम विकल्प किताबै रहेछ, यो जति महान ज्ञान अरूबाट हुँदैन रहेछ भन्नेमा पुगिसके।
हजुर,
हामी त भर्खर देख्दैछौँ क्या त्यो।
हो, विषय त्यही। त्यसले गर्दा हामी के छ भने हामी त्यो प्रयोग गर्ने चिज जुन प्रविधि छ यसलाई पनि प्रयोग गर्नै पर्छ, जरुरी छ।
गर्नु
तर उहाँहरूको जुन मैले उदाहरण दिनुको कारण आखिरी पुग्नुपर्ने त त्यहीँ रहेछ नि त।
त्यही रहेछ, पहिले नै थाहा पाउन,
हो, पहिले नै थाहा पाउन,
किन अल्झिरहनु।
किन अल्झिरहनु, पछि गएर यति समय त्यत्रो तपाईँको युग बितो भन्नेतिर त्यो पछुतो नहोस् न भन्न खोजेको मैले त्यही हो।
कति मिठो। ल, बडो बडो मजा आउँछ तपाईँसँग कुराकानी गर्दा, आनन्दले सुनिरहँ जस्तो लाग्छ।
हजुर
सायद बिबी सारा पढ्दै गर्दा पनि छोड्न मन लाग्दैन।
हजुर
मैले यही सङ्कल्प गरेको छु, सोचेको छु होइन।
सो हजुर।
पाठकहरूले भनिरहनु भएको होला, कस्तो प्रतिक्रिया आइरहेको छ?
अहिलेसम्म जति जहाँसम्म बिबिसारा पुगेको छ र उहाँहरूको प्रतिक्रिया म सार्वजनिक गर्ने पनि गर्छु मेरो सञ्जाल मार्फतबाट, उहाँहरूबाट पनि भइराखेको छ।
आइरहेको हुन्छ।
तर आजसम्म खै कसैले मलाई त्यस्तो कमेन्ट गर्नुभएको छैन कि बिबिसारामा यो चिजको खोट छ भनेर।
यो चाहिँ बिगार्ने मेलो जस्तो लाग्छ कि पाठकको।
खै धेरै मलाई त्यो उक्साउनु भएको पो हो कि।
दुई चारवटा खोट अलिक खोजेरै होइन, अलिकति खोजेरै राम्रोसँगले अध्ययन गरेरै चाहिँ दुई चारवटा खोट भेटियो, भेटिँदै भेटेन भने त केही लागेन, भेटियो भने पनि नलुकाइकन ड्याङ्ग अब चाहिँ म यो तरिकाले लेख्नु पर्यो भन्ने जाँगर पो आउँछ त।
हजुर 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 हजुर। होइन, मैले त के छ भने म जसले जसरी अध्ययन गर्ने त्यसै गरी त्यसको प्रतिक्रिया प्राप्त गर्ने हो, होइन त। मसँग जे जति छ मैले त्यो सोच्न सक्ने, माटोले पनि त्यो जति एब्जर्ब गर्न सक्छ, सोच्न सक्छ, त्यति नै गर्ने हो नि त।
त्यति नै त गर्ने हो।
र म एक किसिमको म पनि माटो नै हो, बुझ्नुभयो नि। किनभने यो शरीर तपाईँको मेरो होइन, यो शरीर माटो हो, माटै हुने हो।
अन्तिममा माटै हुने हो।
अनि मैले सोच्न सक्ने अर्थात् एब्जर्ब गर्न सक्ने कुरा गर्ने हो, त्यो म चाहिँ स्वीकार्य छ त्यसमा। जसले जति गर्न सकिन्छ जे छ त्यो भनिदिनुहोस् है भन्ने मेरो आग्रह पनि हो।
त्यो भन्नु पनि पर्छ असल पाठकले।
पर्छ अठक पास त्यो भन्नु पनि पर्छ। तर आजसम्म सायद त्यो समाजसँग अर्थात् तपाईँको वास्तविकतासँग यथार्थसँग गरिएको एउटा यो खोजको किताब भएको हुनाले गर्दाखेरि सायद त्यो हरेक व्यक्तिसँग एट्याचमेन्ट हुने भएर त्यो उहाँहरूलाई त्यस्तो लागेको हुनसक्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। तपाईँसँग अगाडिको बसाइमा म साहित्यमा लागेँ, अब म दायाँ बायाँ सबै कुरा छोडेँ भनेर लाग्नु भएको छ, कतै काहीँ अल्झिनु त भएको छैन नि?
हजुर,
घर व्यवहार दायाँ बायाँ कि सकिँदैन पो रहेछ? अलिकति त्यो त भनिदिनु पर्यो नि।
मैले चाहिँ कस्तो भने जस्तो कि यो एउटा कथा थोरै भन्नाले सानो कुरा गरिहाल्छु। गुरुले तपाईँको शिष्यलाई भन्नुभएछ कि शिष्य जब गुरुकोमा आइसकेपछि शिष्यले सोधेछन्, गुरु मैले नसा छोड्न सकिनँ भनेपछि कति खान्छस् नसा भन्दाखेरि बिहानदेखि बेलुकैसम्म नसा गर्छु। अनि बेलुका त के गर्ने भन्दा बेलुका सुत्छु, त्यसपछि त गर्नु पर्यो, निदाइहाल्छु, फेरि भोलिपल्ट बिहान उठ्छु, फेरि नसा गर्छु, मेरो दिन यही हो कामै भनेपछि। तैँले तेरो पुगेकै छैन तँलाई, किनभने त बिहानदेखि बेलुकासम्म खान्छस् अनि रातभरि सुत्छस् त कहाँ पुग्यो त, त्यो रातभरि पनि खा
पहिले नसाबाट अघा।
अघा, त्यस पछाडि तैँले कुनै कुराको सङ्कल्पै गर्नु पर्दैन छोड्नका लागि भने म त्यो नसा जुन छ त्यसमा म रात पनि दिन पनि खाएर सङ्कल्प गर्नु नपर्ने भएको छु। मैले यहीबाट जवाफ दिएँ।
हस्, यो बिबिसाराको सफलताको शुभकामना एकदमै सबै पाठकको मनमुटुमा बसोस् हाम्रो शुभकामना। एउटा कविता त सुन्ने अनि बिदा माग्ने।
उज्यालो त उस्तै छ भन्ने एउटा अलिकति दर्शन पनि भएका हुनाले गर्दा यही कविता भनौँ भन्ने विषयमा जान्छु। यही शीर्षक उज्यालो त उस्तै छ, के फरक छ र यहाँ। हरेक बिहानले आँखा उघार्दै गर्दा विद्युतीय पर्दामा संसार बलिरहेको देख्छु। कतै आग लागि, कतै गोलीकाण्ड, कतै बाढीले गाउँ बगायो, कतै बालबालिका बिस्तारै मौन भइरहेछन्।
मान्छेले मान्छे मरेका खबरहरू आफ्नै श्वाससँग ठक्कर खाँदै आउँछन् र मलाई प्रश्न गर्छन्, अब के बाँकी छ यो पृथ्वीमा? पत्रिका पल्टाउँछु, हत्याकाण्ड भ्रष्टाचारले पोतिएका शब्दहरू उर्लिँदै मनभित्र कुण्ठा पोख्छन्। सामाजिक सञ्जालमा घृणाको बाढी आइराखेको छ, बसाइसरेका छन् प्रेमका अक्षरहरू। मान्छेले मान्छेको खेदो खन्दैछ, आफूलाई सफलै हुँ ठानिरहेछ। कहिले लाग्छ शान्ति कुनै बिर्सिएको कथा हो जसको नायक कसैले सम्झिँदैन। हाम्रो चेतनामा अब नकारात्मकको रगत मात्रै टाँसिएको छ कि जस्तो लाग्छ। म भित्रभित्रै थाकेको छु, शब्दहरूसँगै मेरो आत्मा पनि थकानले निसासिएको छ। सोच्ने गर्छु त्यसै बेला बिहानको सकारात्मक किरण कहिले झुल्किन्छ? गाउँको बाटोमा एउटा बालक नाङ्गै खुट्टा लिएर हाँस्दै हिँडिरहेको कहिले देखिन्छ? त्यो हाँसो समाचार बनेर कहिले आउँछ? र त्यही हाँसोमा म बाँचेको पृथ्वी कहिले बाँच्छ? परिवर्तन गर्नेहरू हुँ भन्थे, उनीहरूले के गरे? आमा अझै पनि आफ्ना छोराको लागि हातले रोटी बेलिरहेकै छिन्। कुनै किसानले माटो स्याहार्दै गीत गाइरहेकै छ। कुनै कविले आफ्ना आँसुबाट कविता लेखिरहेकै छ। यिनै दृश्य घटनाहरू त हो जसले संसारलाई अझै जिउँदो राखिराखेका छन्। संसार नकारात्मक भएको हुँदै होइन, हाम्रो दृष्टि थाकेको हो कि? जब दृष्टि थाक्छ उज्यालो पनि धुम्म देखिन्छ। म अहिले पनि विश्वास गर्छु, भत्किनु अन्त्य होइन, बरु पुनः निर्माणको सुरुवात हो।
आहा,
रगतले रङ्गिएको सडक पनि एक दिन फुलफुलाउने माटो बन्न सक्छ, किनभने अन्ततः जीवनले हारेको नाटक कहिल्यै खेल्दैन। त्यसैले म आज पनि समाचार हेर्न बन्द गरेर आँखा आकाशतिर फर्काउँछु, बादलहरू घुमिरहेकै देख्छु अनि म शान्त स्वरमा भन्छु, उज्यालो त उस्तै छ, अन्धकार केवल हाम्रो मनभित्र छाएको छाया हो।
गजब,
धन्यवाद।
धेरै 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 मिठो कविता। तपाईँसँग यो मधुर अन्तरङ्ग कुराकानी गर्न पाएँ र आगामी यात्रा तपाईँको सफल रहोस्, साहित्यमय रहोस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै के भन्नुहुन्छ?
धन्यवाद। तपाईँ लगायत हिमशिखर टेलिभिजन सम्पूर्ण परिवार र मलाई, तपाईँ र मलाई कार्यक्रममा सुन्नुहुने सबै श्रोताहरूमा म तपाईँहरू श्रोताहरूको यहाँ त आभारी छँदैछु। जति पनि श्रोताहरू भनेकै हाम्रा पाठक हुन्, लेखकका दृष्टिले हेर्दा चाहे तपाईँहरूको उच्च सम्मान गर्न चाहन्छु। हामी लेख्छौँ, यसै गरी भटभट्याउँछौँ, हिँड्छौँ, तपाईँहरूको अगाडि किताबहरू दिन्छौँ, अर्थात् कुनै कुराहरू पस्किन्छौँ। यो सबै समाजकै लागि गरिराखेका छौँ र समाज नै रूपान्तरण गर्नका लागि यो गरिएको प्रयत्न पनि हो। हामीबाट सबैले एउटै कार्य गर्न सकिँदैन, कसै कसैले कुनै गर्ने हो, कसैले कुनै गर्ने हो। हामीबाट यो भइराखेको छ। तपाईँहरूले सदैव माया गरिदिनु भएको छ, तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र मलाई यहाँसम्म बोलाइदिनु भयो हिमशिखर टेलिभिजन लगायत तपाईँ घनश्याम पथिकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।